तीन रूप श्री कृष्ण को वेद व्यास बताय राधे राधे। ब्रह्म और परमात्मा अरु भगवान कहाय राधे राधे। तीनवटा स्वरूप। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं। भागवतमा वेदव्यासजीले पनि तीनवटै स्वरूप बताउनु भयो, ब्रह्म, परमात्मा, भगवान। कुरा बुझ्नुभयो नि? अब ब्रह्म कसलाई भनिन्छ? सर्वशक्ति सम्पन्न हो, शक्ति विकास न होय राधे राधे। सतचित आनन्द रूप जो ब्रह्म कहाए सोय राधे राधे। जसमा अनन्त शक्ति छन् तर त्यो शक्तिको विकास भएको छैन। जस्तै काठमा अग्नि शक्ति छ नि, तर विकास भएको छ छैन। त्यो काठलाई तापेर हामीलाई न्यानो हुन्छ? हुँदैन, किनकि शक्तिको विकास नै भएको छैन। त्यसै गरी त्यस्तो स्वरूपलाई के भनिन्छ? ब्रह्म। अब परमात्मा कसलाई भनिन्छ? सर्वशक्ति संयुक्त हो, नाम रूप गुण होय राधे राधे। लीला परिकर रहित सो हो, परमात्मा है सोय राधे राधे। भक्ति शतक। सबै शक्ति अब परमात्मामा प्रकट हुन्छन्, सबै शक्तिले युक्त हुन्छ परमात्मा। त्यसैले अब परमात्माको अनन्त नाम हुन्छ, एउटा होइन, अनन्त नाम। ब्रह्मको नाम छ? छैन। परमात्माको अनन्त नाम। ब्रह्मको रूप छ? छैन। परमात्माको अनन्त रूप। तर त्यो परमात्माको पनि लीला पनि हुँदैन, परिकर पनि हुँदैन। लीला भन्नाले परमात्माको कर्म, भगवान र महापुरुषको कर्मलाई लीला भनिन्छ नि, होइन? त्यो परमात्माको लीला हुँदैनन्। जस्तै भगवान श्रीकृष्णको लीलाहरू छन् नि, उहाँ झुला झुलिरहनु भएको छ, होली खेलिरहनु भएको छ, नाचिरहनु भएको छ, गाई चराइरहनु भएको छ। यस प्रकारका लीलाहरू परमात्माको हुँदैनन्, उहाँका परिकरहरू पनि हुँदैनन्। अब भगवानको सर्वशक्ति प्राकट्य हो, लीला विविध प्रकार राधे राधे। विहरत परिकर संग जो, तेही भगवान पुकार राधे राधे। अब भगवानको अनन्त शक्तिहरू पूर्ण रूपले प्रकट हुन्छन्, पूर्ण रूपले। त्यसैले अनन्त नाम, अनन्त रूप, अनन्त गुण, साथमा लीला पनि अनन्त हुन्छन्। अनन्त लीला, अनन्त धाम, अनन्त जन परिकर। भगवान श्रीकृष्ण, भगवान राम, भगवान शङ्करजी, भगवती दुर्गा, पार्वती इत्यादि यी सबै के हुन्? भगवानका अनन्त स्वरूप हुन्। दसवटा भगवान होइनन्, एउटै भगवानको अनेकौं स्वरूप हुन्। कुरा बुझ्नुभयो नि? हाम्रो सनातन धर्ममा दुईटा भगवान छैनन्, तीनटा भगवान छैनन्, केवल एउटा भगवान हुनुहुन्छ। भगवान केवल एउटा हुनुहुन्छ। त्यही भगवानको ब्रह्म एउटा स्वरूप हो, परमात्मा एउटा स्वरूप हो। त्यही भगवानको अनेकौं फेरि भगवानवाला स्वरूपहरू छन्। अब यो ब्रह्म, परमात्मा र भगवानको प्रसङ्ग कहाँनिर आयो त्यो ज्ञान, योग र भक्तिमा? किनकि यहाँ चर्चा त मार्गको चर्चा हुँदैछ नि, होइन? अब यो मार्गको बारेमा बुझ्नुहोस्।
कृष्ण प्राप्ति पथ भक्ति है, परमात्मा पथ योग राधे राधे। भक्ति मार्ग के रहेछ? श्रीकृष्णलाई पाउने मार्ग रहेछ, भगवान रामलाई पाउने मार्ग रहेछ, शङ्करजीलाई पाउने मार्ग रहेछ। कुन मार्ग? भक्ति मार्ग। त्यसै गरी परमात्मा पथ योग, योग मार्ग भनेको के रहेछ? परमात्मालाई प्राप्त गर्ने मार्ग रहेछ। ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग राधे राधे। कृष्ण प्राप्ति पथ भक्ति है, अधिकारी सब लोग राधे राधे। अब यहाँहरूले बुझ्नुभयो भगवानको तीनवटा स्वरूप हुन्छन्, एउटा ब्रह्म, एउटा परमात्मा, एउटा भगवान। ब्रह्मलाई प्राप्त गर्ने मार्ग ज्ञान मार्ग, परमात्मालाई प्राप्त गर्ने मार्ग योग मार्ग, भगवानलाई प्राप्त गर्ने मार्ग भक्ति मार्ग। बुझ्नुभयो नि? अब आउनुहोस्, अब ज्ञान मार्गको बारेमा चर्चा गरौँ। ज्ञान मार्गमा मानिलिनुहोस् अब हामी जान चाह्यौँ, हिँड्न चाह्यौँ, कुनै पनि बाटोमा हिँड्नलाई एउटा अधिकारित्व चाहिन्छ नि, होइन? अब अधिकारित्वको जब कुरा आयो ज्ञान मार्गको, अब डरलाग्दो अवस्था छ असाध्यै। शङ्कराचार्यजी भन्नुहुन्छ साधन चतुष्टय सम्पन्न हो पहिला, साधन चतुष्टय सम्पन्न एव सन्न्यस्तुमर्हति, सन्यासोपनिषद 2.1। चारवटा साधनद्वारा सम्पन्न कोही भयो भने बल्ल ऊ अब ज्ञान मार्गमा प्रवेश गर्न सक्छ। के के हुन्? छोटो छोटोमा सुन्नुहोस्। विवेक, विवेक भन्नाले म आत्मा हुँ, शरीर होइन, यसको अनुभव हुनु पर्यो, जान्नु पर्यो। सुन्न त हामीले नि सुनेका छौँ नि, होइन र? मान्छौँ र? मान्दैनौँ। शरीर मात्रै हो र? हामी त शरीरमा पनि म पुरुष हुँ या स्त्री हुँ, पुरुषमा पनि म नेपाली हुँ, नेपालीमा पनि म उर्लाबारीको बासिन्दा, त्यसमा पनि म फलानो जातको, त्यसमा पनि फलानो थरी, यो सबै मेरो आइडेन्टिटी होइन। मेरो आइडेन्टिटी म आत्मा हुँ, यो जानेको होस्, यो अवस्थामा पुगेको होस्, विवेक। दोस्रो वैराग्य। वैराग्य भन्नाले संसारको सबै जड चेतन पदार्थ सबबाट उसलाई वैराग्य मिलेको होस्, संसारमा सुख नै छैन यो निश्चयमा पुगेको होस्, वैराग्य। त्यसपछि समाधि षट सम्पत्ति, सम। सम भनेको मनमाथि पूर्ण कन्ट्रोल। मनमाथि कन्ट्रोल हुन्छ राम्रो? छैन नि। मनमाथि कन्ट्रोल हुँदो हो त हामी नभनौँ, कसैले किन मदिरा पिउँथ्यो र? उसलाई थाहा छ नि त, रक्सी पिउनाले स्वास्थ्य खराब हुन्छ थाहा छ, तैपनि मन त्यहाँ जान्छ नि, किन? कन्ट्रोल छैन। मनमाथि पूर्ण कन्ट्रोल होस्। यदि केवल अहिले भगवानकै चिन्तन गर्नु छ भने अब भगवानकै चिन्तन गरिरहन सकौँ, यो अवस्थाको मन होस्। तर हाम्रो कहाँ छ र? क्षणम मायाति पातालम क्षणम याति नवस्थलम, महोपनिषद 3.24। एक क्षणमा हाम्रो पातालमा हुन्छ, कहाँ हुन्छ मन, एक क्षणमा फेरि कहाँ हुन्छ? यो मनमाथि कन्ट्रोल, मनमाथि कन्ट्रोल असम्भव छ। अपि ब्रह्म सनेद ब्रह्मन, कसैले आगो खायो, अपि वन्य सनत ब्रह्मन विषमश्चित्त निग्रह, आगो खायो कसैले, यो मान्न सकिन्छ। तर मनमाथि कसैले निग्रह गर्यो झन् कठिन हो। आगो बरु खान सजिलो छ। महोपनिषद 3.20। मनमाथि कन्ट्रोल सम्भव नै छैन। किन? किनकि यो मनको धर्मको विरुद्ध हो। चञ्चलत्वम मनोधर्मो, मनको धर्म नै हो चञ्चलता। महोपनिषद 4.98। हेर्नुहोस्, ठुला ठुला जितेन्द्रियहरू फेल भए। अर्जुन, यहाँहरूले नाम सुन्नुभयो होला नि, उर्वशीको अगाडि अर्जुन विजय भए। डिटेल प्रसङ्ग म बताउँदिनँ। स्वर्गमा गएका थिए, त्यहाँ उर्वशी राति गइन् अर्जुनलाई भेट्नको निम्ति, सहवासको निम्ति, विषय भोगको निम्ति। अर्जुनले भने, माताश्री राति हजुर मेरो निवासमा। जितेन्द्रिय अर्जुन, उनले भगवान श्रीकृष्णलाई भने, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। गीता 6:34। प्रभु, वायुलाई बरु कसैले कन्ट्रोल गर्न सक्छ, तर मनमाथि कन्ट्रोल असम्भव। भगवान श्रीकृष्णले गाली गर्नु भएन, स्वीकार गर्नुभयो। असंशयम महाबाहो, गीता 6:35। अर्जुन ठिक हो, मन चञ्चल छ। यहाँ आदि जगतगुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, पहिला मनमाथि कन्ट्रोल गर, शम, त्यसपछि दम, दम भन्नाले इन्द्रियमाथि कन्ट्रोल, त्यसपछि उपरति, विषय वासनाबाट चित्त उपरत हुनु, कुनै पनि कामना नै नरहनु संसारी, तितिक्षु सहनशील, जाडो गर्मी। अहिले त हामीलाई यहाँ भित्र प्रवचन सुन्दाखेरि पनि हामी बाहिर बसेर सुनिरहेछौँ, घाम लागिहाल्ला कि एकछिन। जाडो गर्मी सबै सहन गर्न सकोस्, मान अपमान सहन गर्न सकोस्, सहनशील एकदम। उपरति, तितिक्षु, श्रद्धा, त्यसपछि पूर्ण विश्वास होस् गुरुजी र शास्त्रको वाणीमा, यो हो श्रद्धा। समाधान, मन परमात्मामा केन्द्रित होस्, यो त हो समाधि। षट सम्पत्ति अझै बाँकी छ। मुमुक्षुत्व, भगवान या ब्रह्म प्राप्ति बाहेक अरू केही पनि कामना नरहोस्। ब्रह्म प्राप्तिको निम्ति यस्तो भोक होस् भित्रबाट, जस्तो कयौँ दिन भोजन गर्न नपाएको व्यक्ति भोजनको लागि भोको हुन्छ, त्यस्तो लालसा होस्। उसले आफ्नो सबै शक्ति केवल ब्रह्म प्राप्तिको निम्ति लगाओस्। यी चारवटा योग्यता कसैमा छ भने बल्ल अब उसले ब्रह्मसूत्रको पहिलो सूत्र सुन्न सक्छ, अथातो ब्रह्म जिज्ञासा। बल्ल उसले सुन्न सक्छ तत्त्वमसि, अहम ब्रह्मास्मि इत्यादि। यदि कसैको संसारमा राग छ, संसार चाहन्छ भित्रबाट, संसार चाहँदा चाहँदै ज्ञान मार्ग या योग मार्गमा जान्छ भने सरागो नरकम याति, नारद परिव्राजको उपनिषद 3:13, यो व्यक्ति नरक जान्छ। त्यति मात्रै होइन, रौरवम नरकम गत्वा तिर्यक योनिषु जायते, नारद परिव्राजको उपनिषद 3:29। नरक भोगेर पनि ऊ हीन योनिमा भट्किनुपर्छ। त्यसले कठिन छ ज्ञान मार्ग। र यदि कोही अधिकारी भेटियो रे, 8 अरब व्यक्तिमध्ये 8 जना सायद कलियुगमा होलान्। अब गुरुजी बताउनुहोस् ब्रह्म ज्ञान, अब कठिन छ बताउन पनि। कहत कठिन समुझत कठिन साधन कठिन विवेका। बिचरा गुरुजीले बताउनै सक्नुहुन्न, सबै चिज ब्रह्म हो, गुरुजी सम्झाउन खोज्दै हुनुहुन्थ्यो। त्यो ब्रह्मको नाम पनि छैन। श्रीकृष्णको त अनेकौं नाम छन् नि, श्रीकृष्ण, श्याम सुन्दर, दामोदर, माधव, केशव। ब्रह्मको नामै छैन। यो ब्रह्म पनि ब्रह्मको नाम होइन, यो त यसै जनाउनको लागि मात्रै हो, नाम होइन। अच्छा, रूप छ भने पनि हामी ध्यान गर्न सक्छौँ नि, रूप पनि छैन। गुण पनि मन पर्न सक्छ, कयौँ व्यक्तिहरूको फोनमा कुरा हुँदा हुँदै लभ पर्छ, आवाज सुनेर गुण होला ब्रह्मको कुनै एकदम उहाँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, भक्तको रक्षा गर्नुहुन्छ, पतितको पनि पावन हुनुहुन्छ, केही गुण होला जुन गुणको हामी चिन्तन गर्न सकौँ, गुण पनि छैन। लीला पनि छैन, केही पनि छैन। अब चिन्तन गर, सम्भव छ र? बताउनै गाह्रो, सम्झिनै गाह्रो।